छिनासिम राजधानी जुम्लिया थुम्काको जुम्ला। छिनासिम राजधानी जुम्लिया थुम्काको जुम्ला। भैरवनाथलाई मानी नागेमारी उत्पत्ति थुम्का। भैरवनाथलाई मानी नागेमारी उत्पत्ति थुम्का। बाइसिए राजधानी बासी पाखा बाइस पाताल जुम्ला। बाइसिए राजधानी बासी पाखा बासी पाताल जुम्ला। लामा थाडा मानी खसी राज्य सिजाको गाडी। लामा थाडा मानी खसी राज्य सिजाको गाडी।
जुम्लिया थुम्काको जुम्ला खस भाषाको लोकप्रिय सर्जक गोरबहादुर कार्की हाम्रो माझमा हुनुहुन्छ। प्रियजन राईसँगै गोरबहादुर कार्कीको यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन राख्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्कार, म गोरबहादुर कार्की, जस जुम्लादेखि।
जुम्लाबाट भर्खरै काठमाडौँ आउनुभएको छ दाजु।
हजुर, भर्खरै काठमाडौँ आइयो, 2-3 दिन जति भयो काठमाडौँ आएको। यस्तै हो, साङ्गीतिक क्षेत्रको कै सिलसिलामा दौडिरहेछौँ भनौँ।
धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ होइन?
हजुर
गोरबहादुर कार्की एउटा खस भाषाको राम्रो लोकप्रिय सर्जक हो, धेरैले चिनिसक्नु भएको छ।
हजुर हजुर।
कस्तो लाग्छ आफूलाई?
मलाई जस खुसी लागेको छ, मैले एउटा नेपाल एउटा राष्ट्रको मूल वास्तविक सम्पूर्ण नेपाली 3 करोड नेपालीले दाजुभाइले बोल्नुपर्ने वास्तविक नेपाली भाषाको उद्गम थलो अहिले ओझेलमा परे पनि उद्गम थलो एउटा बोलीको विकास भएको ठाउँ र भाषाको उत्पत्ति भएको ठाउँलाई मैले आफ्नो गीत मार्फत सम्पूर्ण नेपाली 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र स्वदेश र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइप्रति मैले एउटा यो गीतलाई गीत मार्फत सबैको माझमा देखाउन पाउँदा म आफै नै गौरवशाली ठान्छु र सबैलाई सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई मेरो गीतलाई माया गरिदिनु हुनेछ र हेरिदिनु होला, सेयर गर्नुहोला, लाइक सब्सक्राइब पनि नछोड्नुहोला र आगामी दिनहरूमा पनि एउटा कुनै त्यसमा भएका कमी कमजोरीहरूलाई पनि सुझाव र सल्लाह दिनुहोला भन्ने एउटा अभिलाषा मेरो बोकेको छु।
अभिलाषा यहाँको छ होइन? र खस भाषाको गीत सङ्गीतमा काम गर्ने स्रष्टा सर्जकहरू अहिले एकदमै कम छन् कि होइन?
हजुर, कम छन्, आधुनिकतिर पपतिर बढी छन्, चलन चल्तीहरू धेरै भए।
एकदमै बरु आधुनिक पप अनि अहिले चलन चल्तीका गीतहरू गाउनेहरू त धेरै भए। गोरबहादुर कार्कीले खस भाषाकै गीत गाउनुको कारण चाहिँ के?
मैले खस भाषाकै गीत गाउनको कारण के हो भने हामी एउटा आफ्नो रीतिरिवाज, चलन चल्ती र एउटा संस्कृतिको जगेर्ना गरौँ, पुरानो एउटा हाम्रो धार्मिक सांस्कृतिक सम्पदाको जगेर्ना गरौँ। जस्तै ढुङ्गाका देवल छन्, काठका मूर्ति छन्, होइन, काठमा कुदिएका एउटा विभिन्न हस्तकलाहरू, ढुङ्गामा कुदिएका हस्तकलाहरू, काठमा कुदिएका काठका मूर्तिहरू, ती थुप्रै चिजहरूलाई अहिले हामीले एउटा जस्तै ओझेलमा नपारेर ती पुराना धार्मिक सांस्कृतिक सम्पदाहरूको जगेर्ना गरिरहनुपर्छ। जस्तै एउटा बाबुले कमाएर जाने र सम्पत्ति भोलिका आफ्ना सन्ततिहरूलाई एउटा सामान्य हलो जोतेर खान किन नहोस्, भोलि मेरो छोराले अर्काको एउटा हलो जोत्न जान नपरोस् र आफ्नै खेतबारीमा हलो जोत्ला र जस्तै धार छेउ आफ्नो एउटा डिल भिट्टा धस्केको अलिकति स्याहार सुसार गरेर खाउला भनेर आफ्नो जुन एउटा सन्ततिलाई आफ्नो सन्ततिले एउटा खानेकुरामा बाबुआमालाई जतिको माया हुन्छ त्यतिको माया पनि एउटा मप्रति पनि छ कि भाषाको लोप नहोस्।
विशेष गरी अब यो भनौँ न, अब जुम्ला त सुदूरपश्चिम नै पर्यो होइन?
मध्यपश्चिम पर्छ।
ए मध्यपश्चिम पर्यो। मध्यपश्चिमबाट विकटता त आफ्नो ठाउँमा छँदैछ, सहजताहरू त्यो बेलामा अहिले कस्तो थियो, अहिले कस्तो अब हुन्छ नि, विकासको पूर्वाधारहरू कस्तो भइरहेछ, अलिकति हाम्रा दर्शकहरूलाई सुनाइदिनु न।
हजुर हो। हजुर।
वास्तवमा यो जुम्लाको थुम्का भन्ने गीत छ नि, अब त्यो हामीले भिडियो पनि हेरेका छौँ, आम दर्शकहरूले रुचाइदिनु भएको छ, त्यही ठाउँमा गएर छायाङ्कन गर्नुभएको छ, कति धेरै खर्च गर्नुभएको छ आफ्नो ठाउँको लागि होइन।
थुम्का गीत। हजुर हजुर हजुर। रुचाउनु भएको छ। हजुर हजुर। खर्च छ। हो हो।
तर वास्तवमा जुम्ला चाहिँ के हो त्यो भनिदिनु न।
जुम्ला भनेको एक अहिलेको एउटा सङ्घीय राज्यमा कर्णाली प्रदेशको 10औं जिल्लाभित्रको एक जिल्ला पर्न गए तापनि त्यति बेलाको कर्णाली अञ्चलको एउटा अञ्चल सदरमुकाम रहेको जुम्ला जिल्ला हो। त्यस जुम्ला जिल्लाभित्र रहेका चन्द्रनाथ मन्दिर, भैरवनाथ मन्दिर, त्यस्तै गरेर कनकासुन्दरी मन्दिर र तिलिचोर माई मन्दिर, यस्ताहरू मन्दिरै मन्दिरले एउटा भरिएर रहेको जिल्ला। त्यसैको काखैमा रहेको सिमाना जोडिएको मुगु, राराताल, चङ्खेल्ने हिमाल जस्ता यी यस्ता धार्मिक चिजहरू पर्यटकीय एउटा पर्यटकको एउटा मार्ग बनाउने एउटा ती सांस्कृतिक सम्पदाहरू, धार्मिक स्थलहरू त्यहाँ रहेका छन्। तिनीहरूकै एउटा मैले शब्दले तिनीहरूको नामबाट मैले एउटा शब्द उच्चारण गरेर मैले गीत बनाएँ। त्यो गीतलाई एउटा मिडियामा मैले सकि नसकी मैले एउटा मिडिया मार्फत मैले गाउन सक्षम गरेँ।
अनि अब हजुर बोलिरहँदाखेरि अब त्यहाँ धेरै ठाउँहरू, अब त्यो दरबारहरूको कुराहरू पनि आएको छ गीतभित्र होइन, त्यो नाग नगिनीको कुराहरू पनि छ होइन।
हजुर हजुर। छ छ छ।
अब त्यो प्रकृतिसँग यति नजिक भएर तपाईँ डुबेर गाउनु भएको छ, गोराबहादुर कार्कीको आवाजमा यति मिठास छ, दर्शकहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ र यो त सबैलाई थाहा भएकै कुरा हो, एउटा कलाकार भइसकेपछि आवाज त सबैको राम्रो हुनुपर्छ, त्यो तपाईँभित्र छ।
हजुर हजुर। हुनुपर्छ।
तर चाहनुहुन्थ्यो भने व्यावसायिक रूपमा अन्य खालको गीतहरू पनि तपाईँ निकाल्न सक्नुहुन्थ्यो।
म सक्थेँ। अब थुप्रै छन्, जस्तै वास्तविक देशमा घटेका घटनाहरू पनि निकाल्न सक्थेँ मैले, होइन। जस्तै एउटा कुरो देशमा सत्य तथ्य घटनाहरू, जस्तै मैले त्यही तपाईँको 22 राज्य र 24 राज्यको सेरोफेरोलाई मैले एउटा 22 राज्यको जेको राजधानी सिजा हो भनेर मैले एउटा पूर्वको टिस्टा र पश्चिमको काँक्रालाई समेटेर मैले त्यो गीतभित्र हालेको छु। र हाम्रो नेपालको सिमाना, पुरानो सिमाना त्यहाँ थियो। र जस्तै 22 राज्यको राजधानी सिजा लामाथाडामा थियो र त्यसको अन्तिम सिमाना भनेको तपाईँको अहिलेको भारतले चेपेको काँक्रासम्म थियो। पूर्वको टिस्टा पश्चिमको काँक्रादेखि यता र काली गण्डकी नदीदेखि उता लिएर बिच राजधानी भनेको हाम्रो जुम्ला जिल्लाको लामाथाडा, अहिले त्यो सिजा भनेर चिनिन्छ, त्यहाँ राजधानी थियो भने म जन्मिएकै सिजामा, सिजाको पाण्डुगुफा गाविस अहिलेको कनकासुन्दरी गाउँपालिका वडा नम्बर 7 मा पर्छ भने त्यति बेलाको पाण्डुगुफा गाविस वडा नम्बर 1 मा एक रानीसैन गाउँ भन्ने ठाउँमा म जन्मेको थिएँ।
काँक्रासम्म सिजा यहाँ जन्मिनु भएकै सिजामा होइन?
अहिले पनि त्यो रानीसैन गाउँ जस्ताको तस्तै त्यो रानीसैन गाउँकै सेरोफेरो नजिकै लाखुडाको थान, नजिकै एउटा कालिका भगवतीको थान, माथि तिलिचोर माईको थान, त्यसपछि आएर र नजिकै ठुलो प्राङ्गणमा छरिएर रहेको एउटा मालिका माध्यमिक विद्यालय खिचेने, त्यसरी सेरोफेरोमा रहेर अगाडि खेतबारी जिउलो, धान रोप्ने ठाउँ, त्यसपछि मकैबारी, कोदो, त्यस्तो सबै स्याउ फल्ने बगैँचाहरूले रमणीय रहेको सुन्दर बस्ती सिजामा।
स्याउको कुरा पनि यहाँले ल्याइहाल्नुभयो होइन, अत्याधिक रूपमा स्याउहरू हुन्छ भन्छ त्यहाँ जुम्लामा होइन।
हजुर। हुन्छ हुन्छ हुन्छ।
अहिले पछिल्लो समयमा चाहिँ अब राम्ररी बिक्री वितरण नभएको कारणले गर्दाखेरि अलिक पहिला जस्तो खेती लाउन छोड्यो भन्ने छ, के हो खास?
जस्तै एउटा कुरो सर, अब पहिलेको जस्तो पहिले तपाईँको अब आलु, त्यस्तै गरेर धान, जौ, गहुँ, कोदो, मकै, फापर, सिमी जस्ता थुप्रै खेतीयोग्य जमिन खेती गर्थे, होइन। त्यति बेला एउटा समय र परिस्थिति अनुसार प्राकृतिकले पनि सिजन अनुसार वर्षाको टाइममा पानी पर्ने, हिउँदको पुस माघ मङ्सिरदेखि फागुनसम्म हिउँ पर्ने, बालीनाली थुप्रै हुन्थ्यो। त्यति बेला भोकमारी परेको थिएन, खडेरी पर्दैन थियो। अहिले अब देशको परिस्थिति भनौँ, अब कारणवश जनसङ्ख्याको यो धुवाँ धुलोको कारण होस्, अब कुन कारण हो, अब खडेरी पर्न गयो जुम्लामा, होइन। पछिल्लो समयमा अलिकति पानीको कमी छ। हुन त वन जङ्गलहरू थुप्रै छन्, तर थुप्रै भएर पनि पानीको सङ्ख्या कम छ, पानी कम पर्छ। र एउटा कुरो खानेकुरामा त्यही हो, अलिकति जस्तै पहिलेको जति अहिले अलिकति भोकमारी नै छ, जुम्लामा खडेरी परेकै छ होइन।
अहिले पनि त्यस्तै छ,
अब खाद्यान्नको सङ्कट छ, समय भनेको टाइममा जस्तो नुन तेल चिनी त्यस्तो कुराहरू समयमै जस कर्णालीवासी जुम्लाले खान ठ्याक्कै पाएको छैन।
अहिलेसम्म पाएको छैन। अब जुम्लामा अहिलेसम्म पनि अब पहिला जति विकटता थियो खासै के अरे त्यति साह्रो विकास हुन सकेको छैन भन्नुहुन्छ।
हजुर हजुर।
अब यो के को कारणले होला? अब शिक्षा स्वास्थ्य सम्बन्धी त अब धेरै कामहरू हुनुपर्छ हरेक ठाउँमा होइन।
अब
अब त्यहीँको बासिन्दाहरूले पनि पहल नगरेर हो कि के कारणले चाहिँ त्यस्तो अझै पनि पछि छौँ हामी?
त्यही हो हजुर। अब राज्यको हैसियतले जे होस् कर्णाली पछि नै छौँ भनौँ। अहिलेसम्म जे होस् प्रष्ट तरिकाले जुन अब हामीले उज्यालोको रूपमा बत्ती बाल्ने क्रममा अहिलेसम्म पनि एउटा सीमित झरोमा जुन जङ्गलमा रहने एउटा काठबाट निकालेको एउटा रुखको फेदबाट हाँगाबाट निकालेको एउटा सल्लीको झरो भन्छ, सल्लाहको झरो खोटो, त्यही खोटो चुहाएर अर्थात् त्यो खोटो निस्कने एउटा झरो बालेर उज्यालो पार्न कर्णाली अहिलेसम्म पनि हामी बाध्य छौँ होइन।
सल्लाहको खोटो भन्छ नि।
त्यो
तर प्राकृतिक स्रोतहरू त त्यहाँ अब स्रोत सम्पदाहरू त अब प्रशस्तै छन् होइन, खोला नालाहरू छन्, त्यहाँबाट पनि अब विद्युतहरू त निकाल्न सकिन्थ्यो होला।
प्रशस्तै छ। अब जस्तै त खोला नालाहरू थुप्रै छन् होइन। अब विद्युतहरू निकाल्न त सकिन्थ्यो। जस्तै एउटा कुरो तपाईँको कर्णाली नदी, जस्तै हिमा नदी, तिला नदी कर्णालीकै जस हाम्रै घर आँगनीमै बगिरहेको छ। तर एउटा कुरो के हो, जस्तै त्यहाँको कर्णाली जनताहरू गरिबी छ, ती कर्णाली जनताहरूले आफ्नो गोजीबाट दुई चार पैसा आफूले छाक टार्न ठिक्क छ भने अब त्यो थुप्रै नदीहरूलाई सङ्कलन गरेर नदीहरूलाई बाँध बाँधेर एउटा बत्ती र पावर हाउस निकाल्ने एउटा त्यस्तो क्षमतावान कर्णालीमा अहिले मान्छे जस धनीको रूपमा त्यति हामी धनी छैनौँ। र एउटा नेपाल सरकार र कुनै बाहिरी वित्तीय संस्थाहरूले अब ती त्यस्ता हिमा नदी, तिला नदी र त्यहाँ त्यस्ता बगेका झरना नदी नालाहरूलाई संरक्षण गरेर एउटा उज्यालो रूपमा बस्ती नै झलमल्ल पार्ने तरिकाको एउटा सोच र विचारले अहिलेसम्म कोही कसैले पनि हेरिदिएको अवस्था र जस्तै न नेपाल सरकारले न कुनै विदेशी दातृ संस्थाहरूले हेरेको अवस्था त्यस्तो खासै के देखिएको छैन।
अब प्रकृतिले त धेरै सुन्दर हराभरा होइन, मनमोहक ठाउँ भयो होइन, विकासको गति चाहिँ जति द्रुत गतिमा हुनुपर्थ्यो त्यो भएको छैन।
भयो भयो हजुर।
अहिले अब बाटोघाटो त मजाले पुगेको छैन।
बाटोघाटो मजाले पुगेको छ। जबसम्म एउटा सुक्खा खडेरी पर्छ, जबसम्म एउटा ढुटो माटो हावाले उडाएको हुन्छ होइन, जबसम्म आकाशबाट पानी बर्सिँदैन त्यति बेला बाटो जस मेन कर्णाली राजमार्ग भनेर चिनिएको नागमा गमगढी सडक अहिले जस सुर्खेतदेखि मुगुसम्मको कुरा गर्ने हो भने कुनै ठाउँमा अब त्यस्तै खडेरी परेको बेलामा, पानी नपरेको बेलामा अब जस गाडी गुडेको छ, घर छेउसम्म गाडी चढेर जान जस अहिले कर्णाली जनताहरू मुगुसम्म पाएका छन् होइन। जब आकाशबाट पानी बर्स्यो तब बाढी जस एउटा भिरपाखाबाट पहिरो खस्यो भने जस्तै बाटैमा अब तपाईँको हिलो हिलामे हुन्छ, जस्तै नागमा गमगढी सडक तपाईँको कसैले आकाशबाट पानी नपरे पनि कसैले घर छेउकै एउटा आफ्नो आँगनीबाटै गएको धाराको सामान्य खानेपानीको धाराको पानी बगेर खाडल परेको खोबिल्टाहरू भन्छ, त्यस्तो ठाउँमा खाडल बनेर एउटा पोखरी भए जस्तो ठाउँमा पनि त्यहीँनिर गएर जे होस् एउटा नागमा गमगढी सडक अहिले न गराबिलसम्म पनि नभएर त्यहाँ गाडी रोकिने, जे होस् कर्णाली सिजाली जनताहरूले दुःख पाउने एउटा त्यस्तो अवस्था छँदैछ भनौँ।
अब तपाईँ सिजा यो त भयो त्यहाँको समस्याको कुराहरू होइन, समाधानको उपायहरू के हुन सक्छ?
हजुर। अब त्यही हो समाधानका उपायहरू। जस्तै त्यति बेला तपाईँको जब नेपाल 2007 साल प्रजातन्त्र आएदेखि पछि 2015 सालमा नेपालमा पहिलो निर्वाचन हुँदा जस्तै सिजामा एउटा माननीय अर्थात् सभासद उठेको हो भन्ने मैले एउटा इतिहासको किताबमा हेरेर भेटाएको छु। अब त्यो समयदेखि त्यो 2015देखि अहिलेसम्म त्यहाँ एउटा स्थानीय सरकारमा जस्तै गाविस अथवा अहिलेको स्थानीय सरकार गाउँपालिकासम्म जनप्रतिनिधि भए पनि र त्यहाँभन्दा बाहिर एउटा जिल्लाको माननीयसम्म पनि हुन नसकेको, हुन नपाएको सिजा धौधौ गरी अहिले एकजना जस्तै पदम ढोकाया भनेर चिन्नुहुन्छ। अहिले हाम्रो जस प्रदेश प्रतिनिधि सदस्य भएर जस प्रदेश नम्बर ख भनेर चिनिने सिजाको एउटा माननीयको रूपमा उहाँ पदम ढोकाया भनेर आउनुभएको छ।
उहाँ आउनु भएको छ पदम रोकाए। हजुर, अब कुनै पनि ठाउँमा विकास हुनको लागि जनप्रतिनिधिहरू पनि राजनीतिमा सक्रिय हुनुपर्दो रहेछ भन्ने तपाईँलाई लाग्छ?
हजुर, खाँचो पर्छ हो। मेरो भनाइ के हो भने अब गरिबी जनताहरूले आफ्नो घरमै एउटा छाक टार्नसम्म पनि तिनीहरूलाई आफ्नो छोराछोरीलाई एउटा नुन तेल र कापी कलम गर्नसम्म पनि एउटा जनता असक्षम छन् भने त्यत्रो विकास गर्न जनता, कर्णालीको जनता सक्ने अवस्था छैन। त्यही भएर म यी जनप्रतिनिधिहरूलाई, जुन जितेर गएका जनप्रतिनिधिहरू सामान्य स्थानीय सरकार वडादेखि लिएर गाउँपालिका र जिल्ला प्रदेश र प्रतिनिधिसम्म, सङ्घ प्रदेश र सङ्घसम्म आउनुहुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने एकचोटि मात्रै, धेरैचोटि तपाईँको 5 वर्ष कार्यकाल छ, 5 वर्षको मेरो सिजामा, हाम्रो सिजामा हेरेर फर्किदिनुहोस् म भन्न चाहँदैन, तर एक वर्ष मात्रै समग्र कर्णाली प्रदेश सिजातिर फर्केर हेरिदियोस् र त्यहाँको जनताले त्यो नागमा गमडी सडक ढुटो माटोबाट बचोस् र त्यहाँकी बुढी आमा दिदीबहिनी महिलाहरूले सधैँ झराको आगोमै उज्यालोमा जीवन बिताउन नपरोस् भन्न म त्यही चाहन्छु। जाओस्।
हुन्छ, अब यो हाम्रो समस्या, गाउँघरको समस्याको कुराहरू भयो दाजु।
गाउँघरको समस्या। हजुर हजुर हजुर।
गीतसँगैतिर लागौँ हामी। तपाईँले अरू पनि गाउनुभएको छ धेरै मिठा मिठा गीतहरू होइन? अब अर्को गीत सुनाउँ हाम्रो दर्शकहरूलाई।
अर्को गीत जस्तै मैले यसपछि हुने गीत तपाईँको मोबाइल हेरेको हुन्छ होइन, फेरि यसपछि हुने गीतहरू
हुन्छ, मोबाइलमा हेर्नुभयो भने हुन्छ, केही फरक पर्दैन।
मैले मोबाइलमा तपाईँको भर्खरै यसलाई मैले उ गर्नेछु।
अब नयाँ रेकर्डेड हो, रेकर्ड हुन लागेको,
नयाँ रेकर्ड हो। हजुर, नयाँ रेकर्ड सम्बन्धी म लागिरहेको छु।
त्यो पनि खस भाषाकै गीत हो।
खस भाषाकै त्यहाँको एउटा त्यहाँको धर्म संस्कृतिका कुराहरू छन्, जस्तै दसैँमा के गरिन्छ, तिहारमा के गरिन्छ, जस्तै छैटीमा के गरिन्छ होइन, जस्तै विवाह गर्दा के गरिन्छ होइन, त्यो सम्बन्धी एउटा मैले संस्कृति परम्परा र रीतिरिवाज चलन चल्तीमा हजुर
के गरिन्छ संस्कृति भनौँ न, त्यहाँको परम्परा होइन, पहिला हाम्रो चलन चल्तीमा आइरहेको कुराहरू होइन, हाम्रो व्यावहारिक जीवनमा एउटा मान्छेको जीवनमा हुने सबै कुराहरू त्यसमा समेट्न खोज्नु भएको छ।
त्यसलाई समेट्न खोजेको छु एउटा। र एउटा अर्को के गरेको छु भने म एकचोटि दुईवटा गीत लगत्तै रेकर्ड गर्ने भनेर आएको। अनि अर्को मैले एउटा कुरो के भनेपछि जस्तै श्रीमान र श्रीमती, श्रीमानले म परदेश जान्छु, म अब मैले घर व्यवहार चलाउन मलाई गाह्रो भयो, अनि म परदेश जान्छु भनेर श्रीमानले एउटा श्रीमतीप्रति एउटा अनुमति लिने र श्रीमतीले परदेश नजानुहोस्, घरमै कुटो कोदालो गरेर खानुपर्छ, जीविका घरमै चलाउनुपर्छ भनेर श्रीमतीले गुनासो गर्ने, त्यस्तो सम्बन्धी एउटा दुईवटा मैले गीत ल्याएर अब करिब करिब आजभोलि नै रेकर्ड गर्ने तयारीमा छु। अब अब जस्तै रीतिरिवाज र चालचलन सम्बन्धीको गीत छ एउटा।
सुनाऊ, त्यो सुनाऊ दर्शकहरूलाई।
दसैँको जमरा छैटीका सिगारा टिका, उडिगई भमरा कहाँ होला सुवाको बस्ने भन्ने गीत छ। दसैँका जमरा छैटीका सिगारा टिका, दसैँका जमरा, दसैँका जमरा बाजा छैटीका सिगारा टिका, उडी गई भमरा कहाँ होला सुवाको बस्ने, उडी गई भमरा कहाँ होला सुवाको बस्ने। अर्को के छ गीत, एकछिन सट्ट गीतै हेरौँ है, गीतै हेरौँ, सरल सजिलो हुन्छ। पुनी लागिन जुन दिउँसो धामी राति जुन, पुनी लाग्ने मेला दिउँसो धामी राति जुन, हिउँ पर्नेका बेला हिउँ पर्नेका बेला सिकारी मृगका खोजी, हिउँ पर्नेका बेला सिकारी मृगका खोजी,
हिउँ पर्नेका बेला सिकारी मृगका खोजी, त्यो हिउँ पर्ने बेलामा चाहिँ सिकारी चाहिँ मृग खोज्न जान्छ भन्ने,
मृगका खोजी। मृग खोज्न जान्छ। अब तपाईँको हिउँ पर्न गयो भने रात दिन 24 घन्टा 3-4 दिनसम्म करिब करिब सँगै लगातार हिमपात भएको हुन्छ। त्यति बेला वनपाखामा रहेका चराचुरुङ्गीहरू, वन जङ्गलमा रहेका वनमा बस्ने एउटा ती मृगहरू तपाईँको एकदम हिमालमा बस्न सक्दैनन्। तिनीहरू करिब करिब बेसीतिर झर्छन्, जहाँ हाम्रो घर छेउ आँगनी नजिक नजिक आउँछन्। त्यति बेला सधैँ अब कर्णालीवासी मृगकै मृगै मारेर जीविकोपार्जन गर्छन् भन्ने होइन, रमाइलोको निम्ति होइन, कहिलेकाहीँ हिउँ खेल्दै होइन, त्यही मृग भेटिएपछि सिकार गर्दै ढुङ्गामुढा हान्दै होइन, मारेपछि मासु खाने होइन, त्यस्तो एउटा चलन चल्ती पुर्ख्यौली बाबुबाजेदेखि रहेको त्यस्तो अवस्था भएको हुँदा
कहिलेकाहीँ रमाइलो हुन्छ, सिकार गर्ने। भनेपछि हिउँ पर्दाखेरि अलिक रमाइलो हुने रहेछ त्यहाँ होइन?
रमाइलै हुन्छ होइन।
तर बस्न कष्टकर भए पनि रमाइलो चाहिँ अब साथीभाइ मिलेर रमाइलो गर्ने, अब त्यो गाउँघरको परम्परा हो।
बस्न कष्टकर भए पनि जस्तै अब साथीभाइ मिलेर रमाइलो गर्न सकिन्छ परम्परा।
यो कुरा पनि यहाँले भन्नुभयो। अब जुम्लामै बस्नुहुन्छ, सिजामा बस्नुहुन्छ, व्यावसायिक कर्म उतातिर छ, साङ्गीतिक कर्म काठमाडौँलाई बनाउनु भएको छ, आउनुहुन्छ एक दुईवटा गीत फाटोफुटो रेकर्ड गरेर जानुहुन्छ, फेरि म्युजिक भिडियो उतै गएर बनाउनुहुन्छ आफ्नै गाउँघरमा होइन?
हजुर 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 भिडियो उतै हुन्छ।
अब जति लगानी गरिन्छ फेरि अब ब्याक टु the return छैन होइन, आय आर्जनको रूपमा पनि छैन, यति धेरै खर्च गरिरहनु भएको छ।
छैन छैन, गरियो गरियो हो।
अनि कहिलेकाहीँ मैले यो किन गरेछु जस्तो त्यस्तो फिल हुन्छ,
अब त्यस्तो कति बेला मैले किन गरेन पनि फिल हुन्छ, किनभने एउटा अब घर परिवारको रूपमा हेर्दै जाने हो भने अब जिम्मेवारी व्यक्ति एउटा घर गाउँ समाजमा भन्छ घरमुली भनेर चिनिने एउटा माध्यम हुन्छ। ल जुनसुकै घरधुरी भए पनि त्यो घरको घरमुलीको नाम के हो भनेर एउटा गणनामा निकालिन्छ। त्यसभित्र म पनि पर्छु, मेरो घरको म घरमुलीको रूपमा पर्ने भएको हैसियतले अब तपाईँको समस्याको निस्किएको निस्किन्छ भने जता गए पनि होइन, गुडेर पुगे पनि उडेर गए पुगे पनि तपाईँको एउटा आर्थिकको समस्या पर्छ। जुनसुकै जे काम गर्दा पनि खाना खाऊ आर्थिकको, हिँड आर्थिकको होइन, त्यो भए हैसियतले अब समुदायमा जो कसैले पनि भन्छन् अब गोरबहादुर कार्कीले यसरी देउडा गीत गाउँदै हिँड्छ, कलाकार हुँ भनेर अघि बढ्छ। अब यो कला क्षेत्रमा लाग्ने खर्च कहाँबाट असुली गर्छ होइन, यत्रो कहाँबाट ल्याउँछ, यत्रो दाजुभाइ दिदीबहिनीहरूसँग बाहिर सबैसँग रमाइरहन्छ, कहाँबाट पैसा आयो के गर्छ होइन भनेर सोध्छन् होला।
कहाँबाट ल्याउँछ होला यत्रो पैसा,
तर मेरो अगाडि प्रत्यक्ष रूपमा बोल्न नसके पनि होइन, अब अर्काको घर परिवारको कुरामा आर्थिक समस्या अब कुनै ऋणै लाए पनि होइन, कर्जा निकालेर काम चलाए पनि उसैले गरेको होला, हामीलाई किन के को आपत्ति भन्ने सोच र विचारमा दौडिँदा होला नि दाजुभाइहरू।
त्यो पनि होला। अब यो त आर्थिक समस्याको कुराहरू आयो होइन।
हजुर।
अब फेरि गीत सङ्गीतमा लागिसकेपछि नलाग्दाको गोराबहादुर कार्की र लागिसकेपछिमा के भिन्नता छ, त्यो तपाईँलाई समाजले हेर्ने दृष्टिकोण होइन? त्यहाँ
अब साङ्गीतिक क्षेत्रमा हेर्ने क्रममा जस्तै दाजुभाइहरूले एउटा चिन्ने र चिनाउने माध्यम चाहिँ प्रष्ट भइरहेछ, सबैले चिन्छन् होइन। गोरबहादुर कार्की भनेर यहाँभन्दा पहिला तपाईँको मलाई जस्तै गोरबहादुर कार्की अर्थात् तपाईँको सामान्य एउटा किराना पसल, थोरै सानो पसल भएको हैसियतले अब त्यहाँ एउटा साउजी भनेर चिनिन्थ्यो भने गोरबहादुर कार्की साउजी भनेर चिन्थे होइन।
साउजी, गोराबहादुर कार्की साउजी
कति कति बेला एउटा यस्तो पुनी पर्वमा जस्तै गाउँघरको धामी झाँक्री क्रममा मलाई कहिलेकाहीँ धामी भनेर पनि चिन्ने एउटा त्यस्तो अवस्था पनि छ, अहिले पनि छ होइन।
थियो। ए धामी काम पनि गर्नुहुन्छ उसको
धामी काम पनि हल्का, धेरै गरिँदैन, थोरै थोरै गाउँघरको कुरामा एउटा धामी भनेर पनि चिन्ने एउटा अवस्था देखिन्छ होइन।
गाउँघर
त्यो भएर अहिलेको हैसियतले मलाई एउटा यो कलाकार भनेर पनि सबैले चिन्छन्, गोरबहादुर कार्की ल कलाकार है भनेर पनि सबैले चिन्ने, राम्रो गायक होइन भन्ने कुरा देखिरहेको छ।
एउटा राम्रो गायक हामीले टेलिभिजनमा देखिरहेको, युट्युबको पर्दामा देखिरहेको, मोबाइलमा उहाँको गीत छ होइन भन्ने भएर
त्यो भनेर नि सबैले चिन्छन् अहिले। धेरैजसो पछिल्लो पिरियडमा यो जस वर्ष 2 वर्ष जति भयो मलाई धेरैजसो सबैले भन्छन् तिमीसँग यत्रो लुकेको कला रहेछ, अहिलेसम्म किन चुप लागेर बसेका हो भनेर सबैले सोध्छन्। तर मैले त्यसको प्रतिक्रिया के दिन्छु भने अब सकेसम्म हाम्रो एउटा सिजा अन्धकारको छातामुनि हामी सिजालिरहेका छौँ। त्यसमा पनि हामीले, किनभने मसँग मभन्दा कुनै अग्रज व्यक्तिले जानेका कुराहरू र सानोलाई एउटा सिकाउने माध्यम त्यस्तो छैन। ल तिम्रो तपाईँहरूसँग एउटा यस्तो कला छ, यो कला लुकाएर राख्नुहुन्न है, यो कला यस्तो पर्दा यो ठाउँमा देखाउनुपर्छ र देखिनुपर्छ भन्ने एउटा सुझाव र सल्लाह कसैले सायद दिँदैनन् पनि, दिँदैनन्।
त्यो दिनुहुन्छ दिँदैन,
त्यो भएर जो जोसँग जस्तो सिप र कला छ त्यो आफ्नै ठाउँमा सीमित छ। त्यो भएर पनि एउटा सिजा अहिलेसम्म एउटा यो मिडियाको पात्र बन्न अलिकति पछिल्लो पिरियडमा हल्का फल्का देखिए पनि अघिल्लो क्रममा त्यति छैन, आइरहेको छैन।
जति आउनुपर्ने त्यो आइरहेको छैन। अब जाउँ हामी, जस्तो अब तपाईँ अब जुम्लाको सिजामा बस्नुहुन्छ, गीत सङ्गीत रेकर्ड गर्नु काठमाडौँ आउनुहुन्छ।
हजुर
सिजा त आफैमा पनि एउटा प्रकृतिले हराभरा भएको ठाउँ होइन, अनि काठमाडौँ झट्ट आउनुहुन्छ, फेरि फर्किनुहुन्छ, गीत सङ्गीत श्रोता दर्शकहरूलाई ल्याएर छोडेर जानुहुन्छ होइन।
हजुर हजुर।
काठमाडौँमा एकदमै मनपर्ने, काठमाडौँको कुरा मन नपर्ने कुरा चाहिँ के छ हजुरको?
काठमाडौँमा मन पर्ने र नपर्ने कुराहरू अब के भनौँ सर, अब यहाँको बजारको विश्लेषण होइन, अब धनी र गरिब सबै एकनासको देखिन्छ यो ठाउँमा होइन। अब गाउँघरमा छुट्टिन्छ, गाउँघरमा होइन अलिकति धनी भयो भने धनीको जस्तै खेतबारी धेरै हुन्छ, गरिबको खेतबारी थोरै हुन्छ।
गाउँमा चाहिँ छुट्टिन्छ होइन, धेरै हुन्छ, थोरै हुन्छ, अन्नपात
अन्नपात जस्तै घरको छानामै राखिन्छ होइन, जस्तै अब नभित्र घरभित्र नभित्र्याउनेसम्म लौ घरको छानामै हुन्छ, यो अलिकति कमजोर रहेछ, यो अलिक धेरै रहेछ भन्ने त्यस्तो थाहा हुन्छ।
थाहा हुन्छ,
अब यहाँ सबैले
सबैको हिँडेछ, लाछ खाछ, हिँडेछ,
गाडी चढेका छन्, सबैले कार चढेका छन्, सबैले बाइक चढेका छन् होइन। आफ्नो चढेका हुन् कि अर्काको चढेका हुन्, अब त्यो ठ्याक्कै थाहा हुन्न होइन।
थाहा।
त्यो भएर फेरि काठमाडौँ त कस्तो भइदियो भने अल नेपाल भनौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77 अहिलेको हाल 77 जिल्लाकै मान्छे काठमाडौँमा हुर्केका छन्, काठमाडौँमा खाएका छन्। कसलाई धनी भन्ने कसलाई गरिब भन्ने त्यो ठ्याक्कै छुट्याउन सकिएन सर त्यो विषयमा।
यहाँको अब यहाँको ट्राफिक जामहरू हुन्छ नि गाडीमा, तपाईँ भनेको बेलामा पुग्न पाउनुहुन्न, ट्याक्सी चलाउनु भने जस्तो हामीसँग पैसा हुँदैन होइन, कति दुःख गरेर आएको हुन्छौँ, अब खान बस्नको लागि सहजता हुँदैन कति होइन, त्यो देख्दाखेरि के लाग्छ यहाँको?
हजुर हजुर पाइँदैन, त्यो त पाइँदैन, हुँदैन, हुँदैन, हुँदैन। त्यो देख्दा लागि त दिक्कै लाग्छ, गाउँठाउँ नै ठिक रहेछ भन्ने हुन्छ होइन। गाउँठाउँमा किनभने तपाईँको घरदेखि ओह्रालो लाग फ्री हुन्छ, कसैले रोक्दैन, जान मिल्दैन है भन्दैन होइन। बाटो खुला छ, सुइसुई हिँड्यो, आफ्नो जहाँ जानुपर्ने गन्तव्यमा छिटो पुग्न सकिन्छ, हिँडेर पुग्न सकिन्छ होइन। घरभन्दा माथिल्लो साइडतिर लेकतिर जाने हो भने पनि अब त्यहाँ पनि बाटो खुला हुन्छ, चौडा छ बाटो, त्यसरी पनि जान सकिन्छ।
ऐँचो पैँचो सरसापट पाइन्छ गाउँघरमा, यो सहरमा पाइँदैन।
सरसापट पाइन्छ, आज मसँग छैन है भने पनि पाउँछ। अब यहाँ त के हो भने आफूसँग भएपछि मात्र खाऊ, नभए अब के गर्ने, फर्केर जाऊ, त्यस्तो अलिकति।
फर्केर जाऊ। अनि अर्को जस्तो यो त भयो अब काठमाडौँमा दिक्क लाग्ने कुरा होइन, म कलाकार भइसकेपछि काठमाडौँमै बसेको भए चाहिँ अझै यसो गर्न सक्थेँ होला भन्ने त्यस्तो
हजुर। अब जस्तै म काठमाडौँमै कलाकारकै रूपमा कलाकारै भएर काठमाडौँमै बसिरहनको एउटा औचित्य के हो भने साङ्गीतिक क्षेत्रमा तपाईँको हामी जस्तै जुन पूर्व मेचीदेखि पश्चिम महाकालीका समग्र कर्णाली के अरे समग्र कलाकार दाजुभाइ तथा साथीसङ्गीहरू दिदीबहिनीहरू जो जो हुनुहुन्छ ती सबैलाई एकै ठाउँमा बसेर रमाइलो गर्न, इन्जोय लिन त्यो एउटा खुसीको कुरा पनि हो। तर हामी बाध्यतावश कारणवश हामी तपाईँको समग्र कलाकार साथीहरू एकै ठाउँमा बस्न जस अहिलेसम्म त्यस्तो मिलेको पनि होइन होला र कोही साथीहरू त्यसरी बसेका पनि नहोलान् जस्तो लाग्छ मलाई।
हो। किनभने आफ्नो ठाउँ बस्ती बस्तीलाई त भुल्नु भएन, आउने जाने गर्दाखेरि पनि आफ्नो साङ्गीतिक यात्रा रोकिन्छ भन्ने छैन होइन।
भुल्नु भएन। छैन, हो।
तपाईँ उहाँ सिजामा बसेर पनि काठमाडौँ आउनुहुन्छ, गीत रेकर्ड गर्नुहुन्छ, जानुहुन्छ, आउने जाने क्रम भइरहेछ, उता व्यापार बिजनेस पनि चलिरहेछ, परिवारलाई पनि समय दिन सकिरहनु भएको छ होइन, आफन्त इष्टमित्रहरूबाट पनि टाढा हुनु भएको छैन।
हुन्छ, भइरहेछ, सकेछु। हजुर।
एकदमै रमाइलो कुराकानी भयो दाजु। लगभग कार्यक्रमको अन्तिममा छौँ।
हजुर।
अब धेरै अब जुम्लावासी साथीहरूले पनि हेरिरहनु भएको छ, लगायतका धेरै अन्य दर्शकहरूले पनि हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ, हेरिरहनु भएको छ, एकदम एकदम एकदम। हजुर।
मैले सोध्न भुलेका हजुरलाई भन्न मन लागेको कुराहरू केही छन् भने भन्नुहोस्।
त्यो सोध्न र भन्न मन लागेका कुराहरू जस्तै अब खासै त्यस्तो कुराहरू त केही छुटेको छैन, तर छुटेका कुराहरू हजुरहरूप्रतिले मैले भन्न खोजेका कुराहरू के हो भने आगामी दिनहरूमा मलाई तपाईँको एउटा म कार्यक्रममा गएँ, जस्तै यही गीत गाउने सिलसिलामा म जुम्लिया थुम्काको जुम्ला भनेर रेकर्ड गरेर म जस काठमाडौँबाट घर फर्केर गइसकेपछि म लगत्तै एउटा प्रोग्राममा गएँ। त्यो प्रोग्राममा मैले एउटा तपाईँको कर्णाली जस्तै यस्तो गीत थियो जुन त्यही जुम्लिया थुम्का गीतको बोल छ जुम्लिया थुम्काको जुम्लाकै भित्रको एउटा शब्द थियो। त्यो शब्दलाई मैले फेरि एकचोटि लयमा भन्न गएँ। कर्णालीको नाउँमा 10 जिल्लाको एउटा प्रदेश भनेर कर्णालीको नाउँमा 10 जिल्लाको एउटा प्रदेश, कर्णालीको नाउँमा 10 जिल्लाको एउटा प्रदेश, खससिन्जाको ठाउँमा कनका सुन्दरी मन्दिर, खससिन्जाको ठाउँमा कनका सुन्दरी मन्दिर। यो शब्द मेरो गीतको 10 टुक्का छ। 10 टुक्का मध्ये यो टुक्का 8 नम्बरको टुक्का, 8 नम्बरमा यो टुक्का परेको छ। यो टुक्का मैले गाउँदै जाँदा यो गीत मैले मञ्चमा गएर जब त्यो प्रोग्राम परेको थियो, त्यो प्रोग्राममा मैले गाउँदै गर्दा त्यहाँको जनसमुदायहरूले मैले वास्तविक सिजाको इतिहासलाई गाउँदा त्यहाँको समुदायले अलिकति अपमान गरे। अब किनभने त्यहाँ अहिले सिजा, तल्लो सिजा माथिल्लो सिजा भनेर एउटा त्यहाँ तानातान त्यस्तो अवस्था भइरहेको छ। गाउँपालिकाको नाम राख्ने क्रममा त्यहाँ अलिकति खिचातानी त्यस्तो भइरहेको थियो। त्यो भएर मैले त्यही गीतलाई, त्यो शब्दलाई मैले गीत गाउँदा अलिकति त्यहाँका दाजुभाइहरूले मलाई अपमान गरे जस्तो गरे। म त्यहाँदेखि
कारण के थियो त? तपाईँले त त्यो सत्य कुरा गाउनु भएको छ नि त गीतमा त,
मैले त्यही त नि सत्य कुरा गाएको थिएँ। तर के हो भने त्यहाँको जनप्रतिनिधिहरूले सिजा भनेको हामी नै हुनुपर्छ, जस्तै माथिल्लो वास्तविक पुरानो सिजालाई सिजा नभनेर तल्लो सिजालाई नै हामी सिजाली हौँ, हाम्रो सिजा हुनुपर्छ भन्ने एउटा त्यस्तो एउटा अवधारणा तिनले बनाएका थिए। र अहिले त्यहाँ गाउँपालिकाको नाम पनि हामीले जस्तै वास्तविक सिजा रहने ठाउँमा हामीले एउटा मन्दिरको नाम कनका सुन्दरी गाउँपालिका भनेर चिन्न सक्नुहुन्छ दर्शक महानुभावहरूले। र त्यसपछि उनले के भनेपछि कनका सुन्दरी, त्यसपछि कनका सुन्दरी गाउँपालिका, केदारनाथ गाउँपालिका र हिमा गाउँपालिका भनेर एउटा नामाकरण भएको थियो। तिनलाई हिमालाई हिमा नै कायम गरी कनका सुन्दरीले कनका सुन्दरी नै कायम गरेर सिजालाई नै केदारनाथ गाउँपालिका हुनुपर्ने ठाउँमा उनले सिजा गाउँपालिकामा अब किनभने तलमाथि यिनीहरूले एउटा नदी र मन्दिरको नामबाट राखेका छन् भने हामीले सिजा नै चोर्नुपर्छ भन्ने एउटा सिजाबाटै उच्चारण गर्नुपर्छ भन्ने उनले एउटा त्यस्तो कन्सेप्ट बनाएर उनले एउटा सिजा नाम राखेका छन्। त्यही विषयवस्तुमा मैले एउटा कुरो के हो भने सिजाले हामी वास्तविक पुरानो गाविस 11 गाविस हामी सिजा नै हौँ, त तल्लो सिजा माथिल्लो सिजा भनेर हामी एक आपसमा खिचातानी नगरौँ भन्ने हैसियतले मैले त्यो टुक्का मैले त्यो गीत मार्फत मिलाएको हुँ।
मिलाउनु भएको
त्यो भएर त्यहाँको वास्तविक अहिले सिजा भनेर एउटा गाउँपालिका चिनिने मान्छेहरूले त्यहाँ मलाई अलिकति अपहेलना गरेका थिए। ठिकै छ, अपहेलना गरे पनि त्यति म दुखित छैन, म एउटा गायक हो।
भनेपछि त आफ्नो आफ्नो ठाउँमा कस्तो भन्दाखेरि आफूले कुनै चिजलाई टुट्नु फुट्नुपर्छ भन्ने त होइन नि, मिलाउनु खोज्छु भन्दाखेरि पनि कहिलेकाहीँ एउटा सर्जकमाथि पनि त्यस्तो हुन्छ भन्ने कुरा दुःखद कुरा गर्नुभयो।
होइन होइन, मिलाउनु हुन्छ हो, हजुर
यो पनि पक्कै पनि सम्बन्धित निकाय, सम्बन्धित व्यक्तित्वहरूसम्म यो कुराहरू पुगोस्, यो हाम्रो आवाज यो हामी यही आग्रह गर्न चाहन्छौँ।
पुगोस् हो, मेरो भनाइ त्यही हो। हजुर
अत्यन्तै व्यस्त हुनुहुन्थ्यो दाजु, काठमाडौँ आउनुभएको मौका पाएर हामीले रमाइलो कुराकानी गर्न पायौँ।
एकदमै, हजुर
आदरणीय दर्शक महानुभावहरू, आज पक्कै पनि एउटा रमाइलो कुराकानी भयो हाम्रो।
हजुर
आदरणीय गायक गोराबहादुर कार्की जो जुम्लामा बस्नुहुन्छ, काठमाडौँ आउनुभएको मौका पाएर यो कुरा यहाँहरूसम्म ल्याउने कोसिस भयो हाम्रो। कार्यक्रम कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो, यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। र यो कार्यक्रम मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर पनि यहाँहरूले पक्कै पनि गर्नुहुनेछ भन्दै अन्तिममा त्यो दुईटै गीतको सफलताको शुभकामना दिन चाहन्छु।
हजुर
अन्य बसाइहरूमा फेरि हामी अन्य कुराकानीहरू गर्नेछौँ।
एकदम एकदम हुन्छ, फेरि पनि भेटौँला, आइरहन्छौँ। जस भन्छ पुरानो एउटा इतिहास उखानमा भन्छ, नमरी बाँचे कालले साँचे हे दैव फेरि भेट होइजाला भनेर एउटा मान्छेहरूले बुढापाकाहरूको उखान छ होइन। त्यो नमरी बाँचे कालले साँचे, हामी दुई दाजुभाइ र हामी यत्रो जनमासहरू हामी पक्कै पनि फेरि भेट हुने गरी भेट्नेछौँ गरी तपाईँहरूमाझ आउनेछौँ भन्दै।
भेट्नेछौँ, तपाईँहरूसम्म आउनेछौँ। र गोरबहादुर कार्कीको बारेमा भन्नुपर्दा खस भाषामा राम्रो गीत गाउने प्रखर कलाकारको रूपमा उहाँ चिनिनुहुन्छ। पूर्वेली जुनतारामा पनि उहाँको गीत आएको छ, हेर्न सक्नुहुनेछ।
हजुर,
गोरबहादुर कार्की सर्च गरेर पनि युट्युबमा खोज्न सक्नुहुनेछ र केही भन्न मन लागेको कुराहरू छन् भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ र फेरि हामी अन्य बसाइहरूमा सँगै रहनेछौँ।
सक्नुहुनेछ। कमेन्टमा
आज चाहिँ क्यामेरा पर्सन भाइ इन्द्र आलीसँगै हामी दाजुभाइ बिदा हुन चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद रहोस्।
सुखद रहोस्। धन्यवाद।
धन्यवाद।